हेलो हाई दर्शक नमस्कार। म त कहाँ हो कहाँ आएछु भुल्लेछु, मलाई थाहै भएन हो म कहाँ आएछु। ओचनोमिजु सोध्दै हिँडेछु, आइपुगेको छैन ठाउँ है। यहाँ त देखाइदिएछन्। ए कहाँ हो कहाँ हो, म त धेरै यता आएछु, उल्टो बाटो आएछु। म त भुलिसकेको छु ओचनोमिजुतिर आउनलाई नि। ओहो यस्तो गाह्रो छ कि यस्तो ठाउँमा आएछु। जे होस् जिन्दगी यस्तै छ कि कहाँ हो कहाँ आएछु। सोधेको यता भनेर लगाइदियो के अरे, अब कता हो मलाई थाहा छैन है। म कुन स्टेसनमा छु। यो सुद्दोबासी स्टेसन आयो, तर ओचनोमिजु जानु छ मलाई। ओचनोमिजु स्टेसन जानु छ, तर नाम थाहा भएन हो, कहाँ हो कहाँ हो मलाई थाहा भएन। यस्तै छ जिन्दगी। उल्टो आएछु बाटो यार, सेट। यहाँ आधी घन्टा भइसक्यो घुमेको घुमैछु, खोजेको खोजैछु। यस्तो हुन्छ कि कहाँ हो कहाँ आएछु, बाटै भुलेछु। पुग्न पनि एक ठाउँ अर्को ठाउँमा आएछु, के को तालमा आएछु थाहै भएन। ऊ उता उता घुमेर आएँ। अहिले चाहिँ भिडियो बनाएको छु, सबैले हेर्नु होला भन्नु होला भनेर हो भिडियो बनाएको। अँधेरो छ, रातिको 11:30 भन्दा माथि भइसक्यो। म खास कोही बेला जाने मान्छे हो, तर हेर्नुहोस् त रात परेर बाटै चिन्न भुलेछु। बाटै चिन्न यति गाह्रो भयो मलाई। अब तपाईँहरू पनि यस्तै गरेर म जस्तै झुकिनु भयो भने म्यापमा हेरेर हिँड्नु होला, अनि नभए जापानिजहरू भेट्नु भने सोधै हुन्छ, सोध्नुभयो भने बताइन्छन् है। म चाहिँ सोधेँ, नाम त थाहा भएन, ओचनोमिजु कोरे देशका भनेको, कोरे नाम देशका भनेको, उसले चाहिँ ओचनोमिजु भन्दै देखाइदियो। अनि यता आएँ है। झन्डै म आधी घन्टाभन्दा माथि हिँडेँ, ऊ माथिबाट अर्कै बाटो आएछु क्या। यस्तै हुन्छ है साथीहरू, यस्तै हुन्छ। मोबाइल हेरेर हिँड्नु हो भने बाटोमा यस्तै हुन्छ। मोबाइल भन्दा पनि ध्यान तपाईँको बाटोमा होस् है, गाह्रो होला नभए म जस्तै दुःख पाउनु होला। खासमा यतिन्जेल पुगिसक्थेँ होला, तर अहिले चाहिँ यति गाह्रो भयो कि मलाई। हेर्नुहोस् बल्ल यहाँ आएँ, यहाँबाट फेरि ठुलो ठुलो बिल्डिङ छ, तर के हो थाहा छैन यो। हेर्दाखेरि स्टेसन जस्तो छ, त्यहाँ गेट हालेर यसो आइडी साइडी बनाउनु छ जस्तो छ, के हो थाहा भएन। यस्तै छ। एक्लै छु हो, एक्लै छु, कोही पनि छैन साथमा। यस्तै हो। र उ त्यहाँ पल्तिर आउँदा चाहिँ, उ त्यहाँ पल्तिर आयो बेला चाहिँ यसो हेर्दाखेरि त्यहाँबाट उता हो कि जस्तो लाग्यो है, रेल पराउँदा चाहिँ हो त्यहाँबाट हो कि जस्तो लाग्यो। म यताको बाटो हिँडेछु क्या। जङ्गल पनि छ है, जङ्गल पनि छ जापानमा। ए जङ्गल बाटो हेर्नुहोस्, पिलिल्ल टल्केको बाटो छ। ठुला ठुला समुन्दर छन् खोली भेटिँदैन, ठुला ठुला समुन्दर छन् खोली भेटिँदैन, मूलको पानी पिए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी।
पानी फेरेछ भने हावा एकछिनको तर।